पास्टरज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि मैले चाहिँ 30वटा चाहिँ बाइबल भर्स कण्ठ गरेको छु। यो विदेशमा आउँदाखेरि मेरो जीवन एकदमै लथालिङ्ग थियो होइन। म एकदमै विदेशीहरूको बिचमा चाहिँ बन्धनमा थिएँ र मेरो हृदय एकदमै फोहोरै फोहोरले भरिएको थियो। अनि मैले कतार देशमा नै मैले विश्वास गरेको। अनि मलाई चाहिँ प्रभुले यो वचन चाहिँ यो चाहिँ दिनको लागि है, हजुरहरूको बिचमा हृदयमा राखेको प्रभुको वचन चाहिँ मलाई दिनको लागि अगुवाई गर्नुभएको छ। म छिटो छिटो म सक्छु ल। कलसी 3:2 चाहिँ यसरी लेखेको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। हितोपदेश 18:21 यसरी भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फलहरू खानुपर्छ। हितोपदेश 4:21, 22, 23 यसरी लेखेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो जीवन सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुरा कानी तेरो ओठदेखि टाढै रहोस्। भजन सङ्ग्रह 84:10 भजनकारले भन्नुहुन्छ, तपाईँको मन्दिरभित्रको भजन सङ्ग्रह 84:4, तपाईँको वासस्थानमा बस्ने धन्यका हुन् तिनीहरू सदैव तपाईँको प्रशंसा गर्नेछन्। भजन सङ्ग्रह 30:4-5 हे परमप्रभु पवित्र जन हो, उहाँको निम्ति भजन गाऊ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। भजन सङ्ग्रह 84:1 र 2, हर समयमा परमप्रभु प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। र कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। भजन सङ्ग्रह 27:4, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। भजन सङ्ग्रह 41:2 यसरी लेखेको छ, जसरी हरिणले खोलाका पानीका तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। भजन सङ्ग्रह 50:6 सास हुने हरेक प्राणीले परमप्रभु प्रशंसा गरोस्। यशैया 41:10 यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु।